घाँस काट्न आँटेको काम देखाउने अरे अब यहाँ हो।
होइन।
क्यामेरामा मात्रै है यो चाहिँ, ल यसो काम गरे जस्तो देखाउने मात्रै कि।
होइन।
हाम्रो गाउँपट्टि रोड चाहिँ उताबाट पुरा छ कि, तर रोड त्यो खोला जस्तै छ, बगार जस्तै क्या।
म यहाँ काट्नु आँटेको नानालाई सब्जी।
लानको लागि धनियाँ भुट्दा भइहाल्छ भनेको नि। उकालो हो कि त्यसो हो?
त्यसो जान त्यहाँ उकालो सक्दैन।
है आमा, आमा आमा या मेरो बाबा। साथीभाइहरू सबैजनालाई welcome छ मेरो आजको नयाँ भ्लगमा है। सो आज चाहिँ अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यता गिराडुङमा आइरहेछ। यता भाइ मसँग यहाँ भाइ पनि छ हो, अन्त विवेक भाइ, म, अन्त नाना आइरहेछ। हिजो नानाको घरमा छु आज भरे चाहिँ मेरो घर जान्छ हो। अन्त त्यो भ्लग पनि कहाँ न कहाँ के न कसो न कसो भइरहेछ जहाँमा आयो। अन्त अहिले चाहिँ हामी घर चाहिँ हाम्रो अब एकछिनमा जान्छ हो। अहिले चाहिँ सिँगाउ दिदीको यहाँ घाँस काटेर एक दुईवटा काटिराख्ने अरे हो। अन्त सो अब घाँस काट्दै एकछिन जाउँ यहाँ तल हो। भाइलाई मजा आउँदै होला यता किटाडुङमा। भाइ मजा छ।
एकदम दा मजा आउँदैछ।
यो चाहिँ अलैँची बारी। अन्त यहाँनिर चाहिँ भरे भोलि अलैँची अब सिजन कहिले अगस्त सेप्टेम्बरतिर हुन्छ, त्यतिखेर मजाले अलैँचीहरू फल्छ। अहिले अलैँचीको दाम पनि दामी भएको सुनेको थिएँ, 1500-1600 रुपियाँ केजी कति भन्नुहुँदैछ। अस्ति हामीले बिर्सेँ मैले। कहाँ गयो हौ त? अम्लिसो होइन
तल तल झर्न, तल अझै तल।
जुन तपाईँहरूलाई देखाउँदै जान्छु अब यहाँ यो कसो हुन्छ। ठिकै हुन्छ।
हेलो, यस।
दिदीको अलिकति हाइट बढेको छ अहिले हो। ल हामी यहाँ पुवाङमा चाहिँ घाँस काट्न आँटेको काम देखाउने अरे अब यहाँ हो।
नरेका नौ। होइन,
क्यामेरामा मात्रै है यो चाहिँ, ल यसो काम गरे जस्तो देखाउने मात्रै कि।
होइन।
उसले अघि प्लान गरेको भाइ तँ काटेँ कि क्यामेरा अन गर्दाखेरि चाहिँ म यस्तो काटेको जस्तो गर्छु, अन्त काम काटी देखाउने अरे नि त। अब हेर्दै काट्यो, हेर्दै काटेको अम्लिसो काटेको अरे अब।
तर दिदीले चाहिँ काम चाहिँ बहुत गर्दो रहेछ हो।
आमामामामामा ब्रोकली चुट्टा जस्तो लाग्यो क्या अघि।
ए भाइ, अम्लिसो चाहिँ फेदसम्म काट्नुपर्छ, फेद राम्रो राम्रो काटेन भने नि नेक्स्ट टाइम पलाउँदाखेरि गाजाङ गाजाङ।
अँ आज
सपोज तैँले यतिमा काटिस् अरे होइन, भोलि यति छोडिस् अरे, यतिमै पलाउँछ। नेक्स्ट टाइम अलिक यतिमा काट्छस्, यतिमा पलाउँछ। त्यो माथि माथि
यो चाहिँ किन छोडो काट्छ भन्नु त भनिदिउँ अम्लिसो, किनकि तपाईँले लामो काटेको छ भए चाहिँ अर्को पालि काट्दाखेरि घोच्छ भनेर बुझ्नुभयो।
किन घोच्छ?
यस्तो सिक्कल चलाउँदा घोच्छ नि। सो अब अलिअलि दिदीकोबाटै बनाएको, मेरो त फोनमा चार्ज पनि छैन। अलिकति यहाँ गऱ्यो, त्यसपछि अब बजार गएर एक दुईवटा सौदा गर्नुपर्छ, त्यसपछि घर जानुपर्छ हाम्रो।
ओ सम्झे,
म अस्ति घरमै थिएँ, यताउता कामहरू गरिरहेको थिएँ यताउता सिलगढी। अब सिलगढी बस्नु आँटेको अर्को महिनादेखि मेरो पनि एक दुईवटा कोर्सहरू गर्नुपर्छ सिलगढीमा। अब रुमहरू मिलाउनुपर्छ चम्पासरी जग्गातिर, एरियातिर। सो साह्रै छ। लु अब यहाँ चट्टै घाँस काट्यो अनि चाहिँ जानुपर्छ।
तँले त काट्छस् पनि होला नि हौ।
कस्तो काम गर्दै रहेछ ज्वाइँ भन्नुहोस् न, बुढीपतिले पनि है यसो काम गरेको देख्यो भए चाहिँ है। यो अम्लिसो चाहिँ के हो भन्दाखेरि सबभन्दा सजिलो क्या घाँस काट्नुमा चाहिँ मलाई एक्सपिरियन्समा चाहिँ क्या छिटो भारी पुगिहाल्छ, सजिलो, जङ्गलतिर डुलिरहनु परेन। यो फेद चाहिँ अब काट्दैन हो, ए खाँदैन लाँदैन, किनकि बोक्दाखेरि पुरा खुट्टा घोच्छ नि त हो। सो that's यस्तै छ गाउँ बस्तीतिर यस्तो गाई गोरु पालेकै हुन्छ सबै घरमा हो।
जिन्दगीमा काटेको थिइनँ भन।
यो चाहिँ तपाईँहरूले घरतिर अब कतिलाई थाहा छैन सहरतिर बस्नेहरूलाई के को बोट भन्दाखेरि चाहिँ कुच्चो। तपाईँहरूको जुन घरमा कुच्चो बढाल्नुहुन्छ नि, यसकै फुल हुन्छ, यस्तै फुल चाहिँ उखालिसकेको। यो चाहिँ अब काट्ने हो कि यो काट्ने नै होइन?
अँ, न त म काट्छु यहाँ आएर।
ए होइन हौ बुद्धि, होइन होला काट्ने त। यस्तो कामकारी हो, यस्तो कामकारी भाइहरू पाउनु चाहिँ उकालो हो कि त्यसो हो?
त्यसो जान त्यहाँ उकालो सक्दैन। घोपेर जा। अँ, घोपी घोपी, बस बस,
ठ्याक्कै भयो हिगोमा छ्या।
A few moments later.
ल गाइस, अब चाहिँ अहिले चाहिँ फिलहाल अब हामी दिदीकोबाट निस्केको। यो चाहिँ मेरो घरमा धुनु लागि लगेको लुगा यो। अब भरे भोलि सिलगढी झर्दाखेरि टक्कै सबै रेडी होस् न जानु अगाडि चाहिँ भनेर चाहिँ एक दुईवटा लुगा लिएर चाहिँ घरमा धोइराख्छु भनेर चाहिँ लाँदै गरेको। निकै जानुपर्छ अब। हामी अहिले चाहिँ यो रोड यहाँनिर छौँ। यो रोड चाहिँ के हो कस्तो खालको बनाएर रहेछ, म छक्कै परेँ कि।
देखाइदिइहाल्नु। आधा उधी मात्रै।
बिचमा मात्रै आधी टुक्रा बनाइरहेको छ, उता मेन जुन बजारबाट आउने रोड चाहिँ अप्ठ्यारो इन्कम्प्लिट गरिरहेछ। कस्तो खालके हो मजाले।
जहाँ गर्नुपर्ने त्यहाँ चाहिँ छैन होइन, जहाँ नगर्नुपर्ने त्यहाँ चाहिँ छ।
त्यही त।
त्यो यस्तो अप्ठ्यारो बाटोमा गर्नुपर्ने नि त पहिला होइन,
तलको जुन मेन बजारबाट आउने बाटोमा चाहिँ गरेन छ,
कस्तो अप्ठ्यारो छ नि त्यो।
उकालो चाहिँ गरेछ फेरि।
Thank you.
अहिले अब फर्स्ट दादा पनि आउनुहुँदैछ ठुलो दा, अन्त हामी अब दादाको पर भिडियोहरू बनाउनु अरे, एकछिन यहाँबाट गएर भिडियो सामान चाहिँ उता गएर छोडिराख्नुपर्छ।
मेरो पनि त छ भिडियो।
दिदीको झोला देख्यो भने जस्तो मान्छे त्यस्तो झोला दिइरहेछ
धेरै कुकुरले खाइदिएको।
हो। सो अब यो लिएर यहाँ तल छोडेर हामी भिडियो बनाउनु जाने। आज बुधबारे यता हाम्रो गिटालिङमा हाटहरू पनि लाग्छ।
छि, त्यो हात त म आँखाले भ्याइदिन्छु रे।
धेरै धेरै वर्ष भयो नआएको यतातिर हाटहरू पनि। सानोमा बाबाले ल्याउँथ्यो, के केहरू किनिदिन्थ्यो, त्यहाँदेखि ठुलो भएर त गइ पनि भएको छैन। सो जाउँ।
भाइको नाम के अरे? तँलाई लाग्ने नाम
बिजी होइन, अँ बिजी फुल फर्म चाहिँ नभनौँ ल।
ब्याकग्राउन्ड
भनिहाल्न।
ब्याकग्राउन्ड
ब्याकग्राउन्ड
होइन होइन, भनिहाल्न।
यहाँ हेर्नु न पुल, बेबी गोरिला, बेबी गोरिला।
नानाको पनि भन्छु न।
यहाँ हेर्नु नि बाटो चाहिँ अब बजार यता छ, यहाँदेखि मात्रै बनाएको छ। अब यहाँ तल यस्तो अप्ठ्यारो छ भाइ, यति 5-6 फुट उसाल्छ, उफार्छ स्कुटी बाइकहरू त। कि के गर्नु खोजेको यहाँ म तलदेखि बिस्तारै बनाउँदै ल्याएको भए त राम्रो हुने थियो। अब मेरो पर्सपेक्टिभ आफ्नो आफ्नो मान्छेको हुन्छ, मेरो चाहिँ त्यो थियो।
मेरो पनि त्यही।
हट्ट अब यो त हिँड्नै नै पर्छ यहाँ भएर, स्कुटी खुलुलु आइहाल्थ्यो नि है। सो
मान्छेलाई सुविस्ता पनि हेरेर सामान ल्याउनु जानु होइन।
सजिलो पर्थ्यो नि त यता चाहिँ, यहाँ तल बाटो यहीँसम्म बनिएको भए पनि है।
यहाँ चाहिँ छैन, तर रुदेन अङ्कलले बनाइदिन्छु भनेको छ अरे, इफ यहाँबाट इलेक्सन जित्यो भने भने।
उनीहरूको त काम हो नि त बनाउने, के इलेक्सन जित्यो भने बनाउने काम हो।
बाटो पनि 1 किलोमिटर बनाएको छ।
होइन नि त, यो किन स्टप गरेको थाहा छ? अब उनीहरूले के हेर्दैछ भन्दा इलेक्सन हेर्दैछ, त्यहाँदेखि मात्रै गर्छ, त्यो पनि गर्छ कि गर्दैन। यति कति किलोमिटर हो? 4 किलोमिटर समथिङ कति त्यो
के को 4 किलोमिटर हो, एक किलोमिटर त होला यहाँदेखि त्यहाँ तल।
लु 1 किलोमिटर त्यसको लागि चाहिँ अन्त कुन चाहिँले चाहिँ पास गराउँछ हौ रोड? गराउँदैन नि त।
ठिकै छ, अब बनायो पनि बनायो, मलाई मेरो गाउँ होइन थाहा छैन।
अब बनाए झन् तिमीहरूको गाउँको त कहिले हो कहिले,
हाम्रो झन् भोलि पर्सि बुढो हुँदाखेरि चाहिँ रोड घरतिर अब गाडीहरू लानु सक्छ होला भोलि पर्सि। अहिले त छोराछोरीलाई ठिकै हुन्छ, हाम्रो त जेनेरेसन हाम्रो त्यसमा हुँदैन।
छोराछोरी चाहिँ ठिकै हुने रहेछ।
छोराछोरी पनि तिमीहरू जत्रो भएर मात्रै आउँछ होला।
ऊ हामी ऊ पर बुधबारे बजार पुग्नुपर्छ। यहाँ तल गएर अब उतल पुलहरू छ, एकछिन देखाइदिन्छु ल। ऊ तल पुल हो।
टुक्लुक्कै राखेको छ नि हाम्रो पुल।
ल गाइस, अहिले चाहिँ हामी यो बुधबारे पुल नाघेर यता हाइवेपट्टि जाँदैछ। अन्त यहाँ बाटो चाहिँ पुरा बिग्रेको छ, यहाँ चाहिँ कि अन्डर कन्स्ट्रक्सन रहेछ, यहाँ बाटो बनाउँदै रहेछ। अब हामी यहाँ पर हाइवे निस्केर दादाको एक दुईवटा भिडियो बनाएर छिटो जानुपर्छ। कस यहाँनिर पानी पर्न आँटिसक्यो, दिन पुरै बिग्रिसक्यो।
वेदर
वेदर चाहिँ हेर्नु न, अब क्यामेरामा चाहिँ अलिक उज्यालो देखिरहेको छ, बट पुरा कालो छ। सो त्यसमा छिटो छिटो गरेर चाहिँ हामी घरतर्फ जाने भनेर चाहिँ प्लान गर्दैछौँ। हेरौँ छिटो सकिहाल्छ होला। Let's go, अब पर सिधै गएर भेट्नु हाइवेमा। यस्तै छ यता।
गाइस अहिले चाहिँ हामी सुट गर्नु आएको थियौँ, तर के भन्दाखेरि चाहिँ नि यहाँ हेर्नु न काम पो चल्दै रहेछ हौ। प्लिज बेसी त अप हान्दैन हौ। के गर्नु आएको रहेछ यहाँ?
मेरो फोन नाना तपाईँकोमा छ है? नाना मेरो फोन तपाईँकोमा छ है?
हाम्रो देउराली
ल साथीभाइहरू, हामी चाहिँ पर हाइवेदेखि आएर अब फर्किँदै रुम है। दिदीको घर चाहिँ रुम अरे मेरो घर, दिदीको घर चाहिँ यहाँ उकालो रोड जान्छ, यो कच्चा रोड, अन्त हाम्रो चाहिँ यो पिच रोड। अन्त
कच्चा रोड पिच भइरहेछ त हाम्रोमा आधा।
अब घरतिर जानुपर्छ। सौदा यत्तिकै सब बजारमा सौदा गर्दा के गर्दा बिजी भइहाल्यो। यो चाहिँ मेरो लुगा धुने घरमा अब टक्कै धुनु लागि लाँदै गरेको। यहाँ सौदाहरू पनि के केहरू किनेको छ मेरोमा डिकीतिर, यहाँ अलिअलि सौदाहरू छ घरको। सो अब बिस्तारै घरतिर जाउँ है। आमाहरूको पनि घाँसमा होला कहाँ होला थाहा छैन, हामी जाउँ गएर बस्दै गर्नुपर्छ। सो जाउँ अब घर पर स्कुटी रोकेर एकैचोटि भेटौँ है।
अन्त 3 महिना बाद आएर लानु
ल गाइस, हामी चाहिँ यहाँ स्कुटी राख्यौँ, उहाँ राख्यो। अब यहाँ तल देखेको छ नि, यहाँ जानुपर्ने। यो तल डाँडाको पनि तल्लो डाँडामा छ हो।
तल।
यहाँ हाम्रो गाउँपट्टि रोड चाहिँ उताबाट पुरा छ कि, तर रोड त्यो खोला जस्तै छ, बगार जस्तै क्या, कुद्दैन हाम्रो स्कुटीहरू त। सो जाउँ अब बिस्तारै ओह्रालो ओह्रालो। यो सामान यति छ, लुगा खुट्टा दुख्छ मेरो चाहिँ फेरि हो। यहाँ पर त तपाईँको लोङसेलहरू भयो, गिटारलिङ, त्यसको उता गोरुबथानहरू छ, गोरुबथानहरू भयो, थुप्रो जग्गा छ। अब जाउँ बिस्तारै, हामी तिनजना जाँदैछ। Let's go.
हामीलाई पनि देखाउ, यहाँ यहाँ त्यो म तिमीलाई देखाउँछु।
भाइ त भिडियोमा निस्केको पनि छैन होला, नतर्सिनु अनुहार देखेर। आक्रामक छैन, हेर्दा मात्रै यस्तो हो, डरलाग्दो। सिलगढीबाट नानी उठाउने आयो भन्छ होला।
हेर्नु आमा के भन्छ?
हाम्रो वेदर हेर्नु कहिले गिरावलिङको चाहिँ जहिले यस्तै हुन्छ है। ए यस्तो यस्तो भ्लग गरेको दिएछस् प्लिज यहाँ न।
साप टाइपको बटेर क्या सोच्ने।
मेरो पनि सामान त्यति यहाँ यहाँ यहाँ। अन्त यो भ्लग चाहिँ यसरी बनाएको अरे नि मैले।
यहीँसम्म हाम्रो गाउँको रोड
सक्यो, खतम।
अब एक दुई वर्षपछि खन्छ होला हाम्रो यताको ठुल्ठुलो सरहरूले, पोलिटिसियनहरूले खनिदियो भए होइन, कन्ट्र्याक्टरहरूले खनिदियो भए। अहिले चाहिँ यहाँसम्म छ। अब मेरो घर त उहाँ तलपट्टि हो, अन्त हाम्रो घरदेखि तल पुरा छ घरहरू पारी जाने हो। सो यहीँसम्म हो रोड पनि, त्यो यो पनि त्यस्तो राम्रो छैन रोड, कस्तो भन्नु अब साह्रो छ अब हाम्रो गाउँकोहरूलाई। अब आइपुगेँ घर। हाम्रो दाउरा हेरिहाल्नु गाइस हो, के मिठो गनाएको दाउरा। अन्त
यो जङ्गलको मरिसो।
हाम्रो बाबा ऊ भाइ, हाम्रो भाइ है, आमा ऊ आमा यहाँ मेरो बाबा।
हजुर।
ल औ बस। ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ बेलुकाको खाना बनाउनु लागि।
यस्तै भएन हौ बाबा, यस्तो के भन्छ काठ लगाएर सिलिङ ठोक्छ नि।
दुईवटा चुल्हामा आगो लगाइहालेँ एकछिन ल,
मलाई चाहिँ सोफेहरूको ठोकेको छ नि त्यहाँ, त्यस्तो खालको सिलिङ ठोकेको चाहिँ ठुलो देख्छ है।
दुईवटा चुल्हा।
अन्त हाम्रो चाहिँ कस्तो ठोकेको छ भन त, यस्तो यसो।
ज्याक ज्याक फेरि हो, ए मासु काटिदिइहाल्यो। अनि यहाँ दिदीहरूले चाहिँ गर्दैछ,
ए यहाँ फेरि भाइले लसुन पनि केलायो भन्नु।
एक घन्टा लगाएर यति केलाएको छ। मुख मात्रै होइन, हात पनि अलिकति पिठ चलाउनुपर्छ ल।
नाना भनिदिइहाल्नु।
तर मैले ठस्टसे
के हो
ताता स्याङखाम चिपिची त।
यो चाहिँ फापरको सब्जी,
बटुको चाहिँ भ्याउँदैन। हाम्रो चाहिँ बारीमै छ, बारीमै रोपेको छ कि।
ज्याकले ल्याइदिएको फापरको, सबै ज्याकले रोपेको यो
अर्ग्यानिकको यहाँ के म यहाँ काट्नु आँटेको नानालाई सब्जी।
नानाको लागि। धनियाँ भुट्दा भइहाल्छ भनेको नि, धनियाँ भुटेको धनियाँ खाइहाल्छ दिदीले।
भए पनि यस्तो भेटाइ खाएको छैन।
मसँग बसेको तर सोफे पनि भेट्दै हुन्छ।
ल त अब हामी पनि मामसाम पकाएर खाएर सुत्ने थाक्यो पनि। अन्त फेरि अब भोलि चाहिँ यताउता घरमा अलिअलि काम कुरो गर्नुपर्छ होला, लुगाहरू यति धुनुपर्ने छ, धुने लुगाहरू यति निकालिरहेको छु मैले उहाँ ऊ पर। सो अब आजको लागि यति, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म बसिदिनु भएकोमा। So take care, bye bye, love you all. फेरि पनि हामी भेट्नेछौँ तपाईँहरूलाई, तपाईँहरूको अगाडि आउनेछौँ नयाँ भिडियो लिएर। Till then bye bye. ल सिलगढी आउँदैछ छिटै हामी, इलेक्सन पछि सिलगढीमा बस्नुपर्छ। Bye bye guys, good night.